नभए हाम्रो अहिलेको हैसियत, यो नयाँ पार्टीको अहिलेको हैसियत हामीले चाहिँ टुरी खेल भर्ने हाम्रो चाहिँ हैसियत छ। अहिलेको यो प्रतिनिधिले पनि देखाइसकेको अवस्था छ। त्यस कारणले यो पार्टीको अहिले आज बल्ल घोषणा हुँदैछ, तर केही समय अगाडिदेखि धेरै ठुला ठुला पार्टीले पनि यो पार्टीलाई गठबन्धन गरेर जाउँ, मर्ज गरेर जाउँ भन्ने सन्देश पनि आएको हो। तर हामी मर्जको दिशामा गएनौँ। हो, गठबन्धनको जहाँसम्म कुरा छ, हाम्रो विचार मिल्ने नेपाली जनताको हितमा काम गर्ने पार्टीसँग हामी सहकार्य चुनावी गठबन्धन गरेर हामी जाने हाम्रो ढोका खुल्ला छ। त्यसको लागि हामी चाहिँ उचित ठोस निर्णयसहित बाचासहित जुन हाम्रो उद्देश्य हो त्यो उद्देश्यमा यदि ती पार्टीहरू हाम्रो साथ दिएर अगाडि बढ्छ भने हामी गठबन्धन गर्न तयार छौँ। अन्यथा हामी एक्लै आँट गरेर पनि, जुन आँट गरेर नेपाली जनताले हामीलाई यो आँट दिलाएको, नेपाली जनताले यो अवस्थामा हामीले यहाँसम्म पुर्याएको छ भने काहीँ न काहीँ हामी नेपाली जनताको हितको लागि हामी काम गर्ने उद्देश्यले अगाडि बढेका छौँ। जुन समस्या छ, खास गरी हेर्नु छ भने काठमाडौँदेखि लिएर तराई पहाड हिमालसम्म सबभन्दा ठुलो समस्या गर्मीमा हामी हेर्छौँ पानीको। आज हामी यो पार्टीको चुनाव चिन्ह पानीको बोतल राखेछौँ। काहीँ न काहीँ त्यो हाम्रो उद्देश्य घर घरसम्म पानी पुर्याउने, जुन खडेरी लागेको हुन्छ ती ठाउँमा घर घरसम्म हामीले र सिँचाइसम्म कसरी चाहिँ बढीभन्दा बढी चाहिँ हामीले चाहिँ ती समुदायको मागलाई सम्बोधन गर्ने, त्यस कारणले हामीले धेरै सोचेर सम्झेर चुनाव चिन्ह हामीले पानीको बोतल राख्यौँ।